बाहिर भएपछि सबै यो आकाशै थाम्ने गरेर हुटिक्याउ प्रवृत्ति गरेर म मात्रै चिन्तित छु, मैले मात्रै यो देश थामेको छु भन्ने चिन्ता तपाईँहरूले नगर्नुहोस्। तपाईँहरूलाई जो जति पनि राजनीतिक परिवर्तनहरू भएका छन्, यो गणतन्त्र ल्याउनको लागि शिक्षक समुदाय र कर्मचारी समुदायले गरेको योगदान तपाईँहरू नबिर्सिनुहोस्। अहिले तपाईँहरूलाई चिन्ता भइरहेको छ, तपाईँहरूका प्रमुख पार्टीहरू बसेर, दलहरू बसेर राजावादीहरूले यो गर्दैछन् त्यो गर्दैछन्, षड्यन्त्रलाई खारेज गर्नको लागि तपाईँहरू लागिरहनु भएको छ। तपाईँहरूलाई हेक्का रहोस् कि नेपालको सामाजिक सत्ता शिक्षकको हातमा छ। यो हो कि होइन साथी हो? नेपालको सामाजिक सत्ता, तलको गाउँघरको सत्ता शिक्षकको हातमा छ, कर्मचारीको हातमा छ। उहाँहरूले चाह्यो भने तपाईँहरूले गरेका चिन्ताहरू होइन, उहाँहरूले तल समुदाय, सिंह समुदायलाई पढाउनुहुन्छ, विद्यार्थीलाई पढाउनुहुन्छ, नागरिक समाजलाई पढाउनुहुन्छ, सबैलाई पढाएर यो भूत गइसकेको राजतन्त्र देशमा आवश्यक छैन भन्ने कुरा त शिक्षकले पढाएर हुने होला नि। तपाईँहरूले एउटा कोठामा बसेर विभिन्न खालका षड्यन्त्रहरू गरेर त्यो राजतन्त्र हिजोकोले पनि तपाईँहरूको कुरा थाहा पाइसकेको छ। तपाईँहरूले कहाँ कहाँ कमजोरी गर्नुभयो भन्ने बुझ्नुभएको। त्यसकारण समयमै सच्चिनुहोस्। तपाईँहरू सच्चिन सक्नुभयो भने र यो शिक्षामा लगानी लगाउनको लागि कतै पनि कन्जुसाइ नगर्नुहोस्। विश्वका हरेक मुलुकहरूले, हामीले फिनल्यान्डका उदाहरण दिन्छौँ, हामीले युरोपका उदाहरण दिन्छौँ, हरेक ठाउँमा शिक्षाको कारणले गर्दा त्यहाँका देशहरू कुन ठाउँमा पुगेका छन्, त्यहाँको लिट्रेसी रेट कति पुगेको छ, राज्यले शिक्षा स्वास्थ्य रोजगारका कुराहरू व्यवस्थापन गरेको छ। आजका पुँजीवादी देशहरूले पनि समाजवाद हामीले भनेका छौँ हाम्रो संविधानमा, त्यो समाजवादको व्यवस्था त्यो बुझ्नको लागि तपाईँहरू बाहिर जानुभएको छ, तर त्यहाँबाट बाहिरबाट सिकेर केही पनि कुरा गरेर यहाँ ल्याएर लागू गर्नुभएको छैन। त्यसकारण हामी विनम्रतापूर्वक तपाईँहरू सबैलाई यो अनुरोध र अपिल गर्न चाहन्छौँ, यो मासलाई विभिन्न खालका आशीर्वाद, सुझाव, सल्लाहहरू दिएर तपाईँहरूका ती हिजो पूर्व विद्यार्थी र शिक्षकहरूबाट मन्त्री हुन पुगेका, सांसदहरू हुन पुगेका, तपाईँहरू छड्के परिपरि ढुङ्गाले हानेका, त्यसपछि तपाईँहरू अहिले विभिन्न ठाउँमा बसेर यो अहिले खिसीटिउरी गर्ने, यो अराजकता भयो, यो भयो, त्यो भयो, यो अनिश्चितकालीन शैक्षिक हडताल नगर्न पर्थ्यो भनेर जुन आशीर्वाद र उपदेश दिइरहनु भएको छ, तपाईँहरूको इतिहास हामी सबैलाई थाहा छ। तपाईँहरू अहिले के कुरिरहनु भएको छ, कसले मन्त्री पद देला, कसले कहाँबाट संसद उठ्न सकेला भन्ने सोच्नु भएको छ। यो सबै तपाईँहरूले अहिले हाम्रो यो मासले भनिरहेको छ, निर्वाचन हुँदैछ, त्यहाँका बुथहरूमा हामी जाने हो, त्यहाँका जनतालाई चिज गर्ने हामीले हो। तपाईँहरूका एक एक हिसाबहरू, तपाईँहरूले अफवाहहरू फैलाउनेहरूका एक एक हिसाब यो समुदायले राखेको छ। यसरी बौद्धिक समुदायलाई कतिन्जेलसम्म यसरी पछाडि हट्नुहुन्छ, त्यतिन्जेलसम्म यो कमजोर नसोच्नु होला। यो मास अन्तिमसम्म पनि तपाईँ हामीले हाम्रा माग मुद्दाहरू, हामीले विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी जुन शिक्षा ऐन भनेका छौँ र 28 सालमा बनेको शिक्षा ऐन 53 वर्षमा आउँदाखेरि राजनीतिक परिवर्तनहरूलाई यसले एड्रेस गर्न सकेन। अब यो सम्पूर्ण मुद्दाहरू जति पनि चाङ लागेका छन्, सबै सबै कुराहरू नस्तर कायम हुने गरेर पेसामा यहाँ सुरक्षा देखेर यसप्रति आकर्षक बन्ने मर्यादित पेसा सुरक्षित हुने तरिकाको एउटा प्रत्याभूत बन्ने गरी शिक्षा ऐन बनाउनुहोस्। तपाईँहरूले चाहेमा जे पनि हुन्छ। मैले एउटा अन्तिम के भन्न चाहन्छु भने तपाईँहरूले हिजो न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकालाई त्यो जुन शक्ति पृथकरणको कुरा गर्नुहुन्छ त्यसलाई एकै ठाउँ बनाएर हिजो न्यायपालिकाको प्रमुखता लिएर आए, कार्यपालिकाको प्रमुख बनाउनु भयो। रातारात तपाईँहरूले अध्यादेश लिएर आएर कानुन बनाउनुहुन्छ। अहिले शिक्षामा देखिएको यो राजनीतिक व्यवस्थालाई थाम्न सक्ने एउटा जग इन्फ्रास्ट्रक्चरको बेसलाई तपाईँले जुन उपेक्षा गर्नुभएको छ, यो मासलाई तपाईँहरूले उपेक्षा गर्नुभएको छ, यसप्रति हामी घोर आपत्ति व्यक्त गर्दै तत्काल तपाईँहरू सच्चिनुहोस्। तपाईँहरूले गरेको उपज हो। आदरणीय अभिभावक र विद्यार्थी सबै जो जो तपाईँ हामीलाई विश्वास गर्नुभएको छ, तपाईँहरू फर्कनुहोस् भन्ने पनि इच्छा व्यक्त गर्नुभएको छ। उहाँहरूप्रति पनि हामी के भन्न चाहन्छौँ भने आजसम्म पर्खिनुभयो, ठिकै छ, तपाईँहरू वेट गर्नुहोस्, हामी आउँछौँ। हामीले तपाईँहरूको अहिले शैक्षिक क्षति धेरै भइसकेको छैन। जहिले पनि वैशाखको 12-15बाट बल्ल क्लासमा हामी पस्ने हो, त्यहाँ पस्ने दिनसम्म यिनीहरूको दिमागमा, यिनको घैँटामा घाम लागोस्। हामी तपाईँहरूलाई आएर हामीले यो जुन विद्यालय खोल्ने विभिन्न भर्नाका नाममा भएका तलमाथिका कुराहरूलाई क्षतिपूर्ति दिनेछौँ। कोही कतै बोर्डिङमा गए, यो गए भन्ने हल्लाहरूको म यहाँबाट खारेज गर्छु। कुनै पनि गएका छैन। दुई चारजना व्यापार गर्ने, नाफा कमाउने र यो शिक्षामा व्यापार गर्ने व्यापारीहरूका कुराहरू हुन्। त्यो व्यापारीका कुराहरू पनि खारेज गर्दै यो मोर्चामा निरन्तर रूपमा लाग्नको लागि, सडक नछोड्नको लागि, अन्तिमसम्म हाम्रा माग मुद्दाहरू स्थापित नगर्दासम्मको लागि सबै डटेर अगाडि बढ्नको लागि अपिल गर्दै, अनुरोध गर्दै, सबै सरकारको अनुरोध गर्दै म मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
धन्यवाद आदरणीय सभाध्यक्षज्यू। यसपछि यस्तै कालिन्चोक गाउँपालिका दोलखाबाट हाम्रो स्वर्गीय मनघले सरको परिवारलाई रु 4005 र घाइते शिक्षकहरूलाई रु 1000 गरी 5005 प्राप्त भएको छ। नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको तर्फबाट कालिन्चोक गाउँपालिका दोलखालाई हार्दिक धन्यवाद। यसपछि 3 मिनटभित्र आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन अखिल नेपाल शिक्षक सङ्घको तर्फबाट सुनमाया ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
संयोजक लालमाया प्रधानज्यू, नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीज्यू, अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थानका अध्यक्षज्यूहरू, महासचिवज्यूहरू लगायत सम्पूर्ण नेपाल शिक्षक महासङ्घका पदाधिकारीज्यूहरू र यस कार्यक्रममा केन्द्र, प्रदेश, जिल्ला र पालिकाबाट यस कार्यक्रमलाई सम्पन्न गर्न पाउनुभएका सम्पूर्ण आदरणीय सर म्याडमहरूलाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज हामी यस सदनमा 20 दिन भइसक्यो, हामीले चैते दसैँ पनि यहीँ मनायौँ, नयाँ वर्ष पनि सदनमै मनायौँ। आज 20औं दिनको अन्तरालमा पनि यो देशको सरकारले हाम्रा माग मुद्दाहरू सम्बोधन गर्न सकेका छैन। हाम्रा विद्यालयका रिजल्टहरू रोकिएका छन्, विद्यालयका भर्नाहरू रोकिएका छन्, विद्यालयका एससीका परीक्षाहरू सञ्चालन हुन परीक्षाहरू रोकिएका छन्। 12 कक्षाको परीक्षा 11 गतिबाट हुने, त्यसमा हामी सहमत
अनि यो 12 बजे सकिन्छ, यतैबाट घर जाने भनेर झोला बोकेर हिँडिरहेको।
नपर्ने कुराहरू हामीले जानकारी गराइसकेका छौँ। तर पनि यी विविध समस्याहरूलाई, आज शिक्षकका विविध किसिमका समस्याहरूलाई हाम्रो देशका सरकारले अहिलेसम्म कुनै पनि कुराहरूमा सम्बोधन गरेको सकेको छैन। त्यसकारण आदरणीय सम्पूर्ण शिक्षक सर म्याडमहरू 77 जिल्लाबाट यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूलाई धेरै धेरै सम्मान गर्न चाहन्छु।